हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि मेरो अर्को नयाँ भिडियोको साथमा बिना गुरुङ युट्युब च्यानलमा स्वागत छ। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ म धेरै पछि भिडियो लिएर उपस्थित भएकी छु। आज चाहिँ हामी घान्द्रुक जान लागेका छौँ। हामी चाहिँ जिप चढेर यता नै आइसक्यौँ। यहाँ चाहिँ एकछिन रोकिएको छ। हाम्रो जिप चाहिँ उता पारी छ। अनि हामी चाहिँ यो मेन रोडबाट अलि भित्र नै छौँ, यहाँ ड्राइभर दाईको घर पस्नलाई। अब चाहिँ हामी घान्द्रुकतिर लाग्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो पार्टनर चाहिँ ऊ त्यता हुनुहुन्छ। हेलो भिमिन, ल ल, अझै के के हुन्छ हेर्दै गर्नुहोला है त साथीहरू। अहिले चाहिँ हामी सिवे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट पारी चाहिँ घान्द्रुक जाने बाटो। आज एकछिन रोकेको छ। अगाडि चाहिँ घोडा रेस भइरहेको छ अरे। अनि बाटो चाहिँ 1-2 घन्टा ब्लक गर्नु भएको छ भन्ने कुरा सुनिएको छ। हेरौँ अब के के हुन्छ। यताको भ्यू, यता कता पारी गाउँ लान्द्रुक भन्नुभएको थियो, यतै पारी पारी होला। फाइनली हामी चाहिँ अहिले चाहिँ कति बज्यो? 3:30 भयो। हामी घान्द्रुकको स्टेसनमा झऱ्यौँ। अब हामी होमस्टेतिर लाग्छौँ। यहाँबाट देखिने भ्यू। जे चुटो क्या यहाँ मनामे। हामी चाहिँ शिक्षा होमस्टे वे टु यताको एरो देखाएको छ। हामी चाहिँ यता जाँदैछौँ। अहिले बाटो त सानो रहेछ।
ए, तिम्रो आइफोन पनि राम्रो आउँथ्यो नि।
यहाँ बोर्ड छ। हामी चाहिँ ओल्ड गुरुङ म्युजियममा आइपुग्यौँ। अब के के छ हेरौँ है त साथीहरू।
हाई हाई, मेरो भगिनीले भिडियो गर्दै गाइजहरू।
हजुर। यहाँ चाहिँ क्याफे रहेछ। गुरुङ कटेज खोज्दा खोज्दा बोर्ड बल्ल उहाँ देखिएको छ साथीहरू। गुरुङ कटेजको बोर्ड।
बल्ल बल्ल आयो, तर कता हो गुरुङ कटेज? बल्ल बल्ल आइपुग्यो साथीहरू। खोज्दा खोज्दा के पछि ल्याएर आउने यो टिकटक हेरेर नि
लाइनमा होला नि।
होइन, मात्र यति नै रहेछ, तर सोचेको जस्तो चाहिँ लागेन। ल यो गुरुङ कटेजको फुलहरू है साथीहरू। टोलीहरू हेलो भन्नु न दाइ, मेरो भ्लग हो के।
हेलो पुपुर पुसना पनि यसो हाई हाई।
हेलो, हजुरको घर कता अरे दाइ?
पूर्व।
ए हामी चाहिँ कहाँको पूर्व कहाँको पश्चिम,
तपाईँहरू बिचको।
हामी घान्द्रुकमा आएर भेट भएको छौँ साथीहरू। यो होटल ओल्ड भिलेज इन घान्द्रुकको,
104।
यहाँ भित्र चाहिँ छिर्न नपाउँदो रहेछ क्या। मलाई यस्तो जानु मन लागेको थियो तर केही छैन। आमामामा पाहुनाहरू ल हाम्रो दाइ र दिदी भनौँ है, भाउजू नभनौँ।
जोडीको हान्नु त ल। बच्चाको लागि उत्रिस।
Hotel new sunrise. कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभएको? ए हेलो भन्नु नि त ल।
हेलो।
कहाँ बस्ने हजुर? कुन होटेलमा?
भैरवा।
होइन कुन होटेलमा? यसमै? ए ओल्ड भिलेजमा। ल
यस्तो रहेछ कि सबैको चाहना चाहिँ welcome नगर्ने रहेछ अरे, त्यस्तो भनेको नि त।
अहिले चाहिँ हामी घुम्दा घुम्दा अहिले के अरे कहाँ जान लागेको बिर्स्यो हौ, गुम्बा अरे, गुम्बा जाने भनेर यहाँ तल र माथि भइरहेको कि बाटो नचिनेर। अनि के अरे यहाँको चलन चाहिँ welcome गरिने चलन छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। अघि मेरो ठुलो फुपूले नि यहाँ चाहिँ welcome गर्ने चलन नरहेछ क्या हो भन्ने कुरा गर्नुभएको थियो। लङ्गामा चाहिँ welcome गर्ने चलन, उहाँहरू चाहिँ पहिला लुवाङ्गा जानुभएको अनि welcome राम्रोसँग welcome गर्नुभएको थियो अरे कुरा गर्नुभएको थियो। अनि भर्खरै यहाँ भैरवबाट आउने पाहुनाहरू हुनुहुन्थ्यो, उहाँले नि यहाँ चाहिँ welcome गर्ने चलन चाहिँ नरहेछ है क्या भन्दै हुनुहुन्थ्यो। थाहा भएन। हाम्रो सिक्लेसमा चाहिँ धेरैजना आउनुभयो भने हामीलाई welcome गर्नु, स्टेसनसम्म लिन आउनु, फुलमाला लिएर भन्नुहुन्छ। अनि होमस्टेको होटेलको साउ साउनीहरू चाहिँ लिन जानुहुन्छ। यहाँ चाहिँ हो कि होइन थाहा भएन। अहिले चाहिँ हामी गुम्बा खोज्दै हिँडिरहौँ। कता हो कता हो साथीहरू।
अहिले चाहिँ आइया यहाँ आइपुग्यौँ साथीहरू। ग्राउन्ड चाहिँ तल छ, घान्द्रुक मेला लागिरहेको छ। म चाहिँ सरर भिडियो बनाउँछु अनि फर्किहाल्छु है। खासै चाहिँ देखिएन। यो चाहिँ बत्तीको लागि। पुरानो घर मलाई मनपर्ने चाहिँ यही पुरानो घर मात्र है। बल्ल घुमेर हामी होमस्टेमा आइपुग्यौँ। यहाँ पनि होटेल रहेको छ। तल स्टेसन, यहाँबाट देखिने भ्यू, हिमाल चाहिँ यतिको देखिएको छ है साथीहरू।
मेरो मोबाइल त यस्तो जे सताइयो त्यो मोबाइल।
यो चाहिँ हाम्रो बेलुकाको खाना, हाम्रो पुसैको खाना।
डिस्प्ले डिस्प्ले आयो।
पुसै
हजुर, ल ल, सबै ठिकै छ।
हाम्रो फुपू चाहिँ यता खाना हो, भिडियो हो।
हेलो, को हो?
लेख्यो।
Hello everyone, good morning. घान्द्रुकदेखि यतिको भ्यू खुलेको छ। Hello everyone, good morning है त। घान्द्रुक गाउँबाट कल्चरल रिसोर्ट। हामी चाहिँ उता पारीको डाँडा गाउँ भनिन्छ कि खै के भनिन्छ थाहा भएन। उतापट्टि जानलाई बाटो बाटो हिँडिरहेका छौँ। कति बजे अहिलेको? मेरो घडी त यता भयो। कति?
6:40 भयो।
6:40 भइसक्यो। हामी 5 बजेदेखि उठेको कि मेरो फुपूले सुत्न दिएन आज। छिटो उठ, छिटो उठ भनेर यहाँ हामी जाँदैछौँ। अहिले चाहिँ हिमाल नै देखिएको छ। घाम लाग्यो भने योभन्दा नि राम्रो देखिन्छ होला। गाउँदेखि चाहिँ खै कता हो? पछाडि ताइकेडो कि खै मनाउवा जाँदैछौँ के अरे, खै कता कता हो बाटो पनि चिन्दैन।
माथि हो कि तल हो?
के क्या मारेन।
तल तल खानी खाइमे सायद
अब हेरौँ के के हुन्छ है त। त्यताबाट देखिने भ्यू पनि देखाउने छु। साथीहरू आउन त आयौँ, कता आयौँ कता आयौँ। उता त गेट रहेछ। हामी चाहिँ त्यो ढुङ्गै ढुङ्गाले छाएको घर खोज्दै हिँडेको हो। कता हो कता हो, माथि हो कि तल हो कि? माया खाजा घर रे।
घुम्तीहरू रहेछ, घुम्ती घर 12 घर घान्द्रुक।
रुन्जु 12 घर घान्द्रुकमा हार्दिक स्वागत छ। हामी चाहिँ बल्ल आइपुग्यौँ। फुपूले फेरि लम्जु म्रुम्जु खै के म्रुम्जु खै भन्न नि आएन, गल्ती भन्यो भने माफ गरिदिनु होला। हामीले खोजेको चाहिँ यो ढुङ्गै ढुङ्गाले छाएको घर चाहिँ यहाँ तल रहेछ। यो त्यहाँको भ्यू देखिने गरी माथिबाट फोटो खिच्नुहुन्छ नि त। हामी चाहिँ खास त्यहाँ जान लागेको कि अब कहाँबाट जान्छ थाहा छैन। हेरौँ अब। मलाई चाहिँ मेन आउन मन लागेको चाहिँ त्यहाँ हो कि साथीहरू, घान्द्रुकको। अरू त यो बिल्डिङहरू हेर्न किन आउनु थियो र, माथि नै होला नि त।
माथि होला है, सोध्दै जाऊँ न।
आएको साथीहरू
ए अँ,
खास हेर्न आएको म यो हो कि।
अहिले चाहिँ यत्तिको देखिएको छ। मलाई चाहिँ हेर्न मन लागेको यही हो। हिमाल पनि खुलेकै छ यत्तिको चाहिँ। म चाहिँ यहाँ छु। अनि हामी चाहिँ फोटो र भिडियो चाहिँ खिच्यौँ। खासै राम्रो चाहिँ आएको छैन होला कि, अब जता गए नि नाच्नु त पर्छ कि। अब हामी तल जान्छौँ, यही गाउँको गल्ली गल्ली हिँड्दै तल होमस्टेसम्म निस्किने कुरा छ। अब हामी चाहिँ तल गएर तलको भ्यू देखाउँछु ल साथीहरू।
कल्चरल म्युजियम चाहिँ यहाँ रहेछ। हामी चाहिँ त्यो भित्र जान्छौँ।
यो चाहिँ म्युजियमको पछाडिपट्टिबाट देखिने भ्यू है। हामी यहाँ पनि फोटो भिडियो बनाइसकेर फर्कियौँ साथीहरू। अब फेरि यहाँको गल्ली गल्लीबाट हिँडेर हामी चाहिँ जान्छौँ। सबै एकदमै राम्रो। ल बाई बाई। नै।
मलमाथि उस गरेको के यो?
गैरी गाउँ होमस्टे अरे राम्रो चाहिँ।
सबै गुरुङ समाज नै हो।
मिसुवा छ, मिसुवा।
हजुर हजुर हजुर।
55-56 घरै भइसकेको छ यता मात्रै के।
अनि यो घरहरू चाहिँ कति सालमा स्थापना भएको? यो पुरानो घर छ नि हजुरको यो यतातिर ढुङ्गाको।
यो घरहरू बनाएको हामीलाई त थाहा छैन, हाम्रो बाउबाजेलाई त थाहा छैन। अनि कति
ए
200 वर्ष बढी भइसक्यो,
भयो कति भयो के थाहा।
हजुर हजुर,
200 वर्ष बढी भइसक्यो क्या। हाम्रो ठुलो कालोले भन्दै थियो कि बाजेहरूले।
200 वर्ष अगाडि बनाएको। हजुर हजुर। अनि यो चाहिँ अब पहिल्यैदेखि बाटो त थिएन है, खच्चरले बोकेर होला नि बनाएको। हजुर हजुर
त्यही हो। अहिले पनि के अरे ढुङ्गाहरू ल्याउने त खच्चरले हो।
हजुर हजुर
उस आउँदैन, गाडी गाउँभित्र आउँदैन, नआएपछि खच्चरले ल्याउने हो।
हजुर हजुर
गुरुङ हो तपाईँहरू?
हजुर, गुरुङ हामी।
कहाँ बस्नुभएको नि हिजो बेलुका?
हामी उता शिक्षा होमस्टे यतापट्टि उता।
ए
हजुर हजुर। ल हस्, धन्यवाद हजुरलाई।
ल ल धन्यवाद।
नमस्ते।
हामी चाहिँ उहाँ पारी पुगेर नि आइसक्यौँ साथीहरू। ल है त साथीहरू, हामी चाहिँ घुम्दै फिर्दै अब सकिएर होमस्टेतर्फ जाँदैछौँ।
अहिले चाहिँ भोक लागिसक्यो, 8:30 9 बज्न लागिसक्यो होला। अहिले चाहिँ भोक लाग्यो, खाजा खाएर अनि एकछिन रेस्ट गरेर खाना खाएर हामी फर्किन्छौँ। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको बाटो गल्ली गल्ली। हाम्रो यो होमस्टे चाहिँ यहाँ रहेछ है, पछाडिबाट गयो। यहाँबाटको उतापट्टिको हो, हामी चाहिँ यताबाट गएर यहाँको गल्लीबाट तल जानुपर्ने हुन्छ। अनि हामी चाहिँ खाना खाएर फर्किन्छौँ होला आजको दिनमा। घान्द्रुकको बसाइ रमाइलो भयो, राम्रो भयो है, यस्तै छ। हाम्रो बिहानको खाजा आयो साथीहरू, गुरुङ ब्रेड। बाटो नचिनेर हामी फेरि
फर्किएर यहीँ आइपुगेछ।
यहाँ म्युजियममा आइपुग्यौँ साथीहरू। गाह्रो छ बाटो नचिनेपछि के हार्नु। ल फेरि हेर्नुहोस् घान्द्रुक म्युजियम। हामी चाहिँ माथिको बाटो पारी झरेर यहाँबाट आएर यता आइपुग्यौँ। यहाँ चाहिँ अन्नपूर्ण गाउँपालिकाको वडा कार्यालय होल स्वास्थ्य चौकी चाहिँ यहाँ रहेछ, तर टाढा रहेछ हौ गाउँदेखि त। अब हामी यहाँबाट निस्केर सायद स्टेसन पुग्छौँ होला। यहाँ चाहिँ ग्राउन्डमा चाहिँ गेम पनि भइरहेको छ, बास्केटबल खेलिरहेको छ होला। तोरीबारी। साथीहरू हामी चाहिँ सबै गाउँ डुलेर आइसक्यौँ कि उहाँ छेउबाट उहाँ वडा कार्यालयको छेउसम्म पुगेर आयौँ हिजोदेखि आजसम्म थाके। अब चाहिँ एकछिनमा खाना खाएर फर्किन्छौँ।
तोगिमा क्या लङ त
बिहानको खाना।
मै के तसी बर्यो चुपैको उन।
हामी चाहिँ फर्कियौँ त माथिदेखि, अब चाहिँ पोखरातिर लाग्छौँ। आजको हाम्रो बसाइ, हिजोको बसाइ, घुमाइ सबै राम्रो भयो। अब जिप चाहिँ खोज्नुपर्ने हुन्छ, कता हो हेरौँ के के हुन्छ। साथीहरू यहाँ चाहिँ जिप चाहिँ नरहेछ, अहिले चाहिँ कुर्नुपर्ने भयो। अनि हामी चाहिँ यो बसमा जाने भयौँ। मेरो घान्द्रुकको भिडियो चाहिँ यति। साथीहरू अहिले चाहिँ हामी जिप नपाएर बसमा चढ्यौँ। अनि अहिले चाहिँ बसमा बसिराखेको छौँ। बस चाहिँ 10-15 मिनटपछि हिँड्ने कुरा छ। अनि हिजो र आजको हाम्रो घान्द्रुक भ्रमण चाहिँ राम्रो भयो, रमाइलो भयो। होमस्टे पनि सबै राम्रो भयो, खाना पनि मिठो थियो। मेरो साथी निश्चललाई धेरै धेरै धन्यवाद। अनि मेरो घान्द्रुक भ्रमणको भिडियो जानी नजानी बनाएको छु, अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने आशा राखेको छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि मेरो फुपूलाई कस्तो भयो, कस्तो लाग्यो घान्द्रुक भनिदिनुहोस्।
सोचेको भन्दा राम्रो भयो हाम्रो एक दिने भ्रमण। Thank you.
ल अब समय मिल्यो भने फेरि फेरि आउँदै गरौँला। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।